ज्ञानेन्द्रले त्यो त्यस्तो गर्छ। यो जस्तो व्यापारी जब महेन्द्रको 28 सालको निधनपछि म वीरेन्द्र आएँ, वीरेन्द्र आएपछि त त्यो तिनजना दरबारको कमान्डमा यो ज्ञानेन्द्र अनि रत्न ऐश्वर्य, यिनी यो भूमिगत गिरोह भन्ने चलन थियो त्यो बेला। भूमिगत गिरोह दरबार पञ्चायत राजा एकतिर, सिंहदरबार एकतिर, भूमिगत एकतिर। अनि यो त्यो भूमिगत गिरोह भने त सञ्चालन गर्ने यो हो यो
त्यो भूमिगत भनेर चाहिँ कसलाई भनिन्थ्यो? ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाहले। अनि त्यसको ठक्का पट्टा मूर्ति चोरी सप्लाई। अब तपाईँको धीरेन्द्रले त तपाईँलाई त त्यो त पछि पनि थाहा पाउनुभयो, पञ्चायत कालको अलि अन्त्य अन्त्य अगाडि त्यो तपाईँको क्रेन लिएरै त्यो भूपेन्द्र मल्लको साली खोल्न गएको होइन सब त। अनि तपाईँको त्यो राजाको कालमै त्यो डिबी लामा आइजी लामा, किनभने आइजीले त्यो गाँजा चोरी सप्लाई गर्ने, मूर्ति सप्लाई गर्ने, सुन तस्कर अहिले जुन छ नि त्योभन्दा बढी जम्मै सकेसम्म सुन तस्कर दरबारले गर्ने। अनि केही गरी पौड्यो एयरपोर्टमा खाचा खुच्चा 2-4 किलो भने त्यो पनि त्यो भन्सार मार्फत दरबार जाने।